अब बोलिसक्यो किन छोड्नु भनेर मैले पनि छोड्न सकेन, अपनाएँ। फेसबुकमा फ्रेन्ड चाहिँ कसरी भयो चाहिँ थाहा पाएन, स्टोरी चाहिँ हालेर रहेछ र मैले चाहिँ स्टोरीमा कमेन्ट गरेको थियो, त्यहीदेखि सुरु भयो।
हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम अरुण तामाङ।
अरुण के? अरुण तामाङ। हजुरको?
मेरो सन्जु तामाङ।
सन्जु तामाङ। उहाँ चाहिँ हजुरको चाहिँ दोस्रो श्रीमान होइन?
हजुर।
उहाँसँगको सम्बन्ध चाहिँ अहिले कस्तो छ?
राम्रै छ।
सबै कुरा उहाँसँग चाहिँ राम्रो छ।
हजुर।
पहिलाको श्रीमानले गरेका जस्ता व्यवहारहरू चाहिँ उहाँबाट पाउनुभयो कि पाउनु भएन अहिले?
पाएको छैन।
पाउनु भएको छैन, माया साथ पाइरहनु भएको छ।
हजुर।
हजुरले चाहिँ उहाँसँग पहिलो बिहे नै गर्नुभएको होइन?
हजुर।
बिहे भइसक्यो कि भित्र्याउनु मात्रै भएको छ कि के छ यसको प्रक्रिया? सबै कुराहरू भइसक्यो, यताउता घर परिवारबाट सहमति भइसक्यो कि हजुरले भित्र्याउने अथवा के छ त्यसको सिस्टम चाहिँ?
भित्राउन चाहिँ सकिसक्यो, बिहे गर्न मात्रै हो, सिन्दुर हाल्न बाँकी।
ए, बिहे गर्न चाहिँ बाँकी छ, भित्र्याउने चाहिँ भित्र्याइसक्नुभयो।
हजुर।
त्यो चाहिँ कहिले गर्ने सोच छ अथवा के छ?
अब त्यो हेर्नुपर्छ।
कहिले जुर्छ, समय जुरेपछि त्यो पनि गर्ने तयारी छ हजुरको।
हजुर।
अनि उहाँसँगको सम्बन्ध चाहिँ के कस्तो छ हजुरको चाहिँ?
मेरो राम्रै छ अहिलेसम्म।
कसरी भेट भएको थियो नि उहाँसँग सुरुमा चाहिँ?
फेसबुकबाट हो।
फेसबुकबाट अथवा राम्रो लागेर रिक्वेस्ट पठाउनु भयो कि अथवा कसले कसलाई पहिला चाहिँ रिक्वेस्ट पठाएर कसरी कुराकानी सुरु भयो, अलिकति खोलिदिनु न।
फेसबुकमा फ्रेन्ड चाहिँ कसरी भयो चाहिँ थाहा पाएन, स्टोरी चाहिँ हालेर रहेछ र मैले चाहिँ स्टोरीमा कमेन्ट गरेको थियो, त्यहीदेखि सुरु भयो।
हजुर। ए, फ्रेन्ड चाहिँ कसरी बन्नुभयो थाहा भएन, उहाँले चाहिँ स्टोरी हाल्नु भएको थियो, अब राम्रो देखेर हजुरले स्टोरीमा चाहिँ रिप्लाई गर्नुभएको।
हजुर।
के चाहिँ रिप्लाई गर्नुभएको थियो नि तपाईँले सुरुमा?
अब स्टोरीमा के पर्छ,
उहाँले के स्टोरी हाल्नु भएको थियो अलिकति खुलाइदिनु त।
उसले चाहिँ म हजुरको के पर्छ भनेर हालेको थियो, अनि त्यही।
ए, उहाँले चाहिँ फोटो राखेर हजुर चाहिँ के पर्नुहुन्छ भनेर त्यसरी स्टोरीमा राख्नु भएको थियो।
हजुर।
हजुरले चाहिँ के जवाब दिनुभयो त त्यतिखेर?
मैले चाहिँ
बुढा पर्छु भन्नुभयो कि अथवा के भन्नुभयो, खुलाइदिनुहोस् त।
त्यस्तै हो।
बुढा नै पर्छु भनेर त्यसरी भन्नुभयो।
हजुर।
ए, त्यसपछि उहाँले के जवाब दिनुभयो त? स्टोरीमा रिप्लाई त भयो होला नि, हजुरले के जवाब दिनुभयो?
खै।
हजुरलाई थाहा होला के जवाब दिनुभएको थियो उहाँले?
उसले त्यही बेला चाहिँ रिप्लाई दिएन, अलि पछि दिएको थियो।
ए, अलि पछि चाहिँ दिनुभयो, केही समयपछि के भनेर रिप्लाई गर्नुभयो?
खै त्यो चाहिँ अलि बिर्सिसक्यो।
त्यसमा अब रोमान्टिक कुराहरू केही केही हुँदै गयो होला नि, कस्ता कस्ताहरू कुराहरू हुन्थे बिहे गर्ने अथवा भेट्ने कुराहरू, के कस्ता कुराहरू हुन्थे?
बिहे गर्ने कुरा चाहिँ भएको थिएन, भेट्ने कुरा चाहिँ भएको थियो।
सुरुमा पहिलोचोटि फेसबुकबाट चिनजान भइसकेपछि कहाँ भेट्नुभयो हजुरहरूले चाहिँ?
उतै हेटौँडा गाउँमै।
ए, गाउँमै भेट्नुभयो।
हजुर।
तपाईँ यताबाट जानुभयो कि अथवा तपाईँ कता हुनुहुन्थ्यो त्यतिखेर?
म उता कौसदी थियो।
कावासोती।
हजुर।
त्यहाँबाट चाहिँ भेट्न भनेर, उहाँलाई भेट्न भनेर उता जानुभयो।
हजुर।
बच्चा लिएरै जानुभयो कि अथवा एक्लै जानुभयो?
म एक्लै गएको।
बच्चा चाहिँ कहाँ छोडेर जानुभएको थियो त्यतिखेर?
बच्चा मम्मीहरूसँग।
ए, मम्मीहरूसँग नानीलाई राखेर उहाँसँग चाहिँ भेट गर्न जानुभयो।
हजुर।
अनि के के कुरा भयो नि माया प्रेमका भेट भएपछिका कुराहरू केही अलिकति सुनौँ, हजुरले भन्दा पनि हुन्छ।
मैले त के भन्नु खै,
भेट भएपछि अलिकति केही कुराहरू भयो होला नि त, माया प्रेमका कुराहरू कसरी अगाडि बढे? अब सम्बन्ध बनाउनुपर्छ, हाम्रो बिहे नै गर्नुपर्छ अथवा के के कुराहरू भएका थिए?
त्यस्तो केही भएन।
त्यस्तो केही पनि भएन कुराहरू। अनि कसरी चाहिँ अगाडि बढ्यो त? केही न केही कुरा त भयो होला।
त्यही दिनमा ऊ माथि ठुलमम्मीकोमा बस्यो, अनि भोलिपल्ट फर्किहाल्यो।
ए, भेटघाट भएर त्यहाँ ठुलो मम्मीकोमा बसेर अनि छुट्टिहाल्नुभयो त्यतिखेर चाहिँ।
हजुर।
त्यसपछि फोनहरूबाट कन्ट्याक्ट हुने यताउतिहरू कुराहरू अगाडि बढ्दै गयो कि अथवा मेसेन्जरहरूबाट के कसरी कुराहरू हुन्थ्यो?
कलबाट नै हुन्थ्यो, मेसेन्जरबाट नै हुन्थ्यो।
अनि बिहे गरौँ सबै कुराहरू उहाँको बारेमा तपाईँलाई थाहा थियो कि थिएन पहिला?
सुरुमा चाहिँ थाहा थिएन, पछि उसले नै भनेको थियो, त्यसपछि थाहा पाएको।
ए, सुरुमा चाहिँ बिहे गरेको बच्चा छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा थिएन।
हजुर।
अनि त्यो कुराहरू भनिसकेपछि मैले अपनाउनु पर्छ, राम्रो गर्नुपर्छ भन्ने लाग्यो कि तपाईँलाई, अथवा मैले साथ दिनुपर्छ भन्ने लाग्यो कि के कुराहरू सोच्नुभयो हजुरले?
अब बोलिसक्यो किन छोड्नु भनेर मैले पनि छोड्नु सकेन, अपनाएँ।
ए, बोलिसकेपछि एउटा माया प्रेम बसिसकेपछि सबै कुराहरू स्वीकार्छु, मैले गर्छु भन्ने कुराहरू हजुरबाट भए।
हजुर।
त्यस्तो पहिलाको श्रीमानसँग उहाँले बोलचाल गर्ने आएर तपाईँ आइसकेपछि त्यस्तो बोलचाल गर्ने केही कुराहरू थाहा पाउनुभयो उहाँबाट?
छैन।
त्यस्तो केही कुराहरू पनि बोलचाल गर्ने कुराहरू गर्ने गर्नु भएन हजुरसँग आइसकेपछि?
छैन।
हजुरलाई चाहिँ बोल्न पहिलाको श्रीमानसँग बोल्न मन अथवा त्यस्तो कुराहरू गर्न मन केही लागेन, कनेक्सन टुट्यो, त्यसपछि त्यहाँबाट उहाँसँगै लाग्नुभयो, यताको श्रीमानसँग कुरा गर्छु, भेट्छु, फेरि सम्झाउँछु भन्ने कुराहरू केही आएन?
मलाई त्यस्तो लागेन।
त्यस्तो केही पनि लागेन।
हजुर।
अब के छन् आगामी दिनका योजनाहरू? हजुरले के गर्ने विचार गर्दै हुनुहुन्छ? नानीलाई हुर्काउनु पर्ला, बढाउनु पर्ला, फेरि आफ्नो अरू बच्चा बच्ची जन्माउने कि उमेर पनि सानै छ, यसको विषयमा चाहिँ के सोच्नु भएको छ हजुरले चाहिँ? एउटा अब बुवा भनौँ न त, अब बुवा भइसकेको नाताले यो नानीको विषयमा अगाडि बढाउने कुराहरू र अरू सन्तानहरू पनि जन्माउने कुराहरूमा अगाडि आउने कुराहरूमा के के चाहिँ सोच्नु भएको छ?
अरू सन्तान जन्माउने अहिले छैन, एकचोटि विदेश जानु छ, त्यही हो।
एकचोटि चाहिँ विदेश जाने, यहाँ चाहिँ के गर्नुहुन्छ खास? अहिले चाहिँ कामहरू के गरिराख्नु भएको छ हजुरले विशेष? यहाँ कसरी चलाइराख्नु भएको छ? आर्थिक अवस्था पनि कमजोर छ भन्ने कुराहरू सुनेका थियौँ हामीले, यसको बारेमा थोरै अलिकति खुलाइदिनु न।
अहिले त्यही हो, सानोतिनो कामहरू पाउँछ, त्यही सानोतिनो काम गर्ने बस्ने,
सानतिनो कामहरू भन्नाले कस्तो कामहरू गर्नुहुन्छ हजुरले?
जस्तै घर बनाउनेहरू।
ए, घर बनाउने, यतै वरपर गाउँघरमा घर बनाउनेहरू काम चाहिँ हजुरले ज्यामी काम भनौँ न, त्यहाँ ज्याला मजदुरी गरेर चलाइराख्नु भएको छ।
हजुर। हजुर।
यता माइतीबाट कतिको सपोर्ट गर्नुहुन्छ नि आमा बुवा अथवा सासू ससुरा के भन्नुहुन्छ नि हजुरहरूले, उहाँहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ।
के भन्नुहुन्छ हजुरलाई? अगाडि बढ, राम्रो गर्नुहोस् ज्वाइँ साहब भन्नुहुन्छ कि अथवा के के कुराहरू सम्झाउनुहुन्छ, के के बुझाउनुहुन्छ?
उहाँहरूले नै त्यस्तै भन्नुहुन्छ, राम्रोसँग बस्नु, राम्रोसँग खानु, मिलेर बस्नु भन्नुहुन्छ।
त्यसपछि हजुरको चाहिँ पहिला अब यतै केही काम पायो भने यतै गर्नुहुन्छ कि अथवा विदेशै जाने सोच बनाउनु भएको छ?
विदेशै जाने हो।
अहिले चाहिँ विदेश नै जाने, त्यसपछि आएर केही व्यवसाय गर्ने अथवा केही आफ्नै काम गर्ने सोच्नु भएको छ।
हजुर।
हजुरलाई चाहिँ बुढालाई विदेश पठाउन मन छ त कि यतै नेपालमै राखेर केही गरौँ भन्ने छ कि बुढालाई चाहिँ विदेश पठाएर केही पैसा कमाएर पछि आएर अरू कुराहरू आफ्नै तरिकाले गरौँ भन्ने छ, के लाग्छ?
विदेशै जाओस् भन्न चाहन्छु।
विदेशै पठाउने सोच गर्नुभएको छ हजुरले।
हजुर।
अब विदेश पठाएपछि यहाँ माया चाहिएला नि त, न्यास्रो लाग्ला, के सोच्नु भएको छ?
त्यस्तो केही पनि सोचेको छैन।
त्यस्तो केही पनि सोच्नु भएको छैन। हजुर चाहिँ नानी हेरेर बस्ने, घर व्यवहारहरू सम्हाल्ने भनेर चाहिँ त्यसरी लागिराख्नु भएको छ।
हजुर।
अनि आमा छोरी भनेर झुक्किन्छन् भन्नुभयो नि जुन कुराहरू, दिदी बहिनी जस्तो मानेर यता गाउँघरतिर पनि त थाहा होला, तैपनि देख्दाखेरि झट्ट देख्दाखेरि के भन्छन् मान्छेहरूले?
कहिले त अब दिदीको छोरी होला भन्छ।
ए हजुरको छोरी हो भन्ने त्यति मान्छेले झट्टै विश्वास गर्दैनन्। अनि आगामी दिनहरूमा अब के सोच्नु भएको छ, कसरी अगाडि बढाउने भन्ने हजुरले चाहिँ के सोच्नु भएको छ? उहाँलाई विदेश पठाएर केही पैसाहरू रकमहरू जम्मा गरेर अगाडि बढ्ने हो कि अथवा अरू योजनाहरू के छन्? तपाईँका पनि केही चाहनाहरू इच्छाहरू होलान् नि त, यस्तो गरिदिन पाए हुन्थ्यो है बुढाले, श्रीमानले, श्रीमानको तर्फबाट यस्तो अपेक्षा आशाहरू राख्ने कुराहरूमा के छ हजुरको?
त्यस्तो सोचेको छैन मैले त।
केही पनि सोच्नु भएको छैन, यस्तो गरिदिए हुन्थ्यो मेरो लागि अलिकति केही कुराहरू भन्ने कुरा केही सोच्नु भएको छैन। अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई, जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ यतिखेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले बच्चा नि सानै छ, बुढाको नि केही काम छैन। जो जसले हेर्नु भएको छ त्यतिले सबैले सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ए बच्चा हेरचाह अलिकति राम्रोसँग गर्न पाइएको छैन, भोलिका दिनमा पढाउनु पर्ला, लेखाउनु पर्ला, यस्तो सानो उमेर छ, सबैले सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर।
दर्शक महानुभावहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ उहाँलाई। उहाँको बच्चा सानो छ, उमेर पनि सानै छ, श्रीमानको पनि कामहरू त्यति भइरहेको छैन। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा हेर्ने दर्शकहरूलाई?
अहिले काम छैन, केही काम पाए हुन्छ भन्ने आशा गर्छु।
अहिलेलाई तत्कालै अब विदेश जानुभन्दा पहिला, अब विदेश जानु त केही समय लाग्ला, त्योभन्दा पहिला चाहिँ केही काम पाएपछि मैले गर्थेँ भन्ने हजुरको सोच छ।
हजुर।
हुन्छ, दर्शकहरूलाई पनि हामीले अपिल गरिसकेका छौँ, हेर्ने जति हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्ने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क पनि गरेर यहाँहरू जोडिन सक्नुहुन्छ। हामीले स्क्रिनमा नम्बर छोडिरहेकै हुन्छौँ, त्यसमा कल गरेर अथवा म्यासेजहरू गरेर पनि जोडिन सक्नुहुन्छ। यहाँहरूको अगाडिको जीवन पनि राम्रो तरिकाले बितोस्, अगाडिका दिनहरूमा राम्रो गर्दै जानुहोला, पहिलाको जस्तो अवस्था नहोस् भन्न चाहन्छौँ हामी पनि। र अहिलेको कुराकानीको लागि यहाँबाट हामी सबै छुटिन चाहन्छौँ। हस्, नमस्कार।
नमस्कार।